नेपाल एडभेन्चर रनिङ फेडरेसन नार्फले आफ्नो पहिलो आधिकारिक स्काई रनिङ प्रतियोगिता रामारोशन स्काई रन 2026 आयोजना गर्ने भएको छ। प्रतियोगिता सुदूरपश्चिम प्रदेशको प्रसिद्ध पर्यटकीय तथा प्राकृतिक सम्पदाले भरिपूर्ण रामारोशन क्षेत्रमा असार 3, 2083, 17 जुन 2026मा सञ्चालन हुनेछ। प्रतियोगिता सुदूरपश्चिम खेलकुद प्रदेश परिषद, सुदूरपश्चिम प्रदेश सामाजिक विकास मन्त्रालय, रामारोशन गाउँपालिका तथा साँफेबगर नगरपालिकाको सहकार्यमा आयोजना हुन लागेको हो। कार्यक्रमको उद्देश्य सुदूरपश्चिम नेपालको प्राकृतिक सौन्दर्य, साहसिक खेलकुद, पर्यटन तथा स्थानीय संस्कृतिलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा प्रवर्धन गर्नु रहेको छ। प्रतियोगिताकोमा अधिकतम 100 जना सहभागीहरूलाई मात्र सहभागिताको अवसर प्रदान गरिनेछ। दर्ता 2 जुन 2026, जेठ 19, 2083 अर्थात् आजको दिनदेखि खुल्ला हुनेछ। दर्ता शुल्क रु 2500 प्रति सहभागी तोकिएको छ भने स्थानीय सहभागीहरूका लागि दर्ता निशुल्क रहनेछ। साथै दर्ता गर्ने पहिलो 30 जना सहभागीहरूलाई काठमाडौँ रामारोशन काठमाडौँ निशुल्क यातायात सुविधा उपलब्ध गराइनेछ। दर्ता भएका सबै सहभागीहरूलाई रामारोशनमा आवास, भोजन तथा अछामभित्र तोकिएको स्थानबाट आवत जावत यातायात सुविधा उपलब्ध गराइनेछ। सबै सहभागीहरूले सहभागिता प्रमाणपत्र प्राप्त गर्नेछन् भने 28 किलोमिटर मुख्य दौड पुरा गर्ने धावकहरूलाई फिनिसर मेडल प्रदान गरिनेछ। प्रतियोगिताको कुल पुरस्कार राशि रु 7,52,000 रहेको छ। 28 किलोमिटर स्काई रनिङ च्यालेन्ज अन्तर्गत पुरुष तथा महिला दुवै विधामा प्रथम, द्वितीय र तृतीय स्थान प्राप्त गर्ने धावकहरूले क्रमशः रु 1 लाख, रु 75,000 र रु 50,000 नगद पुरस्कार प्राप्त गर्नेछन्। साथै पुरुष तथा महिला दुवै विधाका शीर्षकमा 10 स्थान प्राप्त गर्ने धावकहरूलाई नगद पुरस्कार प्रदान गरिनेछ। स्थानीय प्रतिभा प्रोत्साहनका लागि आयोजना गरिने 5 किलोमिटर सामुदायिक दौड अन्तर्गत पुरुष तथा महिला दुवै विधामा प्रथम, द्वितीय र तृतीय स्थान प्राप्त गर्ने धावकहरूले क्रमशः रु 20,000, रु 15,000 र रु 10,000 नगद पुरस्कार प्राप्त गर्नेछन्। सबै विजेताहरूलाई ट्रफी, मेडल तथा प्रमाणपत्र समेत प्रदान गरिनेछ।
त्यही भएर हाम्रो चाहिँ दौडको सुरुवातमा 2150 मिटरबाट सुरु हुन्छ। हाम्रो 45 मिनटभित्रै दौडेर 45 मिनटभित्रै हामीले 1820 मिटरसम्मको अल्टिट्युड गेन गर्नुपर्छ। भर्टिकल छ जानलाई। त्यही भएर हामीले अहिले यो प्राकृतिक हिसाबले सबैभन्दा उपयुक्त स्थान र नामाङ्कन यही रूपमा गर्दाखेरि पनि यो उपयुक्त हुने किसिम भएकोले गरेका हौँ। र हामी अहिले इन्टरनेसनल स्काई रेस फेडरेसनको पनि मेम्बर भइसकेकोले यस्तै प्रकारको एउटा त्यो मेम्बरको हिसाबले यस्तै प्रकारको एउटा दौड गर्नुपर्ने भएकोले, त्यो ठाउँ उपयुक्त भएकोले यही नामाङ्कन गरेर दौड गरिएको। धन्यवाद।
दाबी पेस गर्ने कुरामा मैले पनि नेपालको तर्फबाट दाबी पेस गरेको थिएँ। र उहाँहरूले पनि नेपालको जुन यो छ नि अब एटमोस्फियरलाई हेर्दाखेरि अब ओके भनिसकेपछि अब हामीले यो ट्रायलको रूपमा हो अहिले गर्नु लागेको भनेको रामारोशन किन रोज्यो भन्दाखेरि त्यो स्काई रनिङको लागि अत्यन्त चाहिँ उपयुक्त स्थान भएको नाताले यसलाई पर्यटनलाई पनि प्रवर्धन गर्नुको निम्ति पनि यो चाहिँ उपयुक्त भएको नाताले अहिले हामीले यो फर्स्ट स्थानमा यो गर्न लागेका हौँ। त्यसपछि अर्को हामीले दाबी के पेस गरेका छौँ भने 2026-27मा वर्ल्ड च्याम्पियनसिप, स्काई रनिङको वर्ल्ड च्याम्पियनसिप, जसमा 100भन्दा बढी देशले भाग लिनेछ र त्यो स्थानलाई उपयुक्त स्थान खोजेर हामीले यो स्काई रनिङ चाहिँ वर्ल्ड च्याम्पियनसिप पनि हामीले चाहिँ गर्ने चाहिँ यसमा गर्नको लागि हामीले प्रतिबद्धता जाहेर गरेका छौँ।